आदरणीय दर्शकहरू नमस्कार, म उमेश राई। कोरोनाको कहर लकडाउन, विश्वव्यापी रूपमा फैलिएको कोरोनाको विषयमा उदय प्रकाश राई सामान्य नागरिक लेख्नुहुन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाले करुणा गर्न सकेन श्रमजीवी श्रमिक यी मजदुरहरूलाई। हो, विश्वमा मानव स्वास्थ्यमाथि नै महासङ्कट ल्याउने गरी महामारीको रूपमा फैलिरहेको कोरोनाले नेपाललाई पनि अछुतो भने राखेन। आजसम्म विश्वमा हजारौं लाखौंको सङ्ख्यामा सङ्क्रमितहरू सुनिन्छन् भने सुखद समाचार नेपालमा भने त्योभन्दा न्यून छ। यो भनेको नेपालको लागि सुखद समाचार हो। तर सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ। यो भाइरस फैलिने क्रम बढ्दो छ। यो पनि खतराको सङ्केत हो। यही खतराको सामना गर्न नपरोस् भनेर नेपाल सरकारले गत 76 साल चैत्र 11 गतेबाट कोरोना नफैलियोस् भन्नको निम्ति देश लकडाउन गर्यो। नेपाल सरकारले लकडाउन सम्पूर्ण देशवासीले छिटफुट घटनाबाहेक सहर्ष पालना गरे। लकडाउनको पालना गर्नु हामी सबै नेपालीको कर्तव्य पनि हो। तर हरेक सरकारले आफ्नो नागरिक समस्यामा परे उचित व्यवस्थापन गर्नु पनि सरकारको कर्तव्य हो। सकेसम्म त समस्यामा पर्न नदिन हदसम्मको प्रयास गर्नुपर्दछ। त्यसैले त सरकार, नत्र त अन्य दिनमा त आफ्नो भाँडामा आफै चामल हालेको थियौँ नि सरकार। हो, यो विषम परिस्थितिमा राज्यको भूमिका जनतासँग कस्तो हुनुपर्छ भनेर पो नजानेको पो हौँ कि जनता भोटको बेलामा मात्र सत्तामा पुग्न भर्याङको रूपमा मात्र प्रयोग गर्ने? यो त भएन नि। अस्थायी रूपमा 4 जनाको परिवार पाल्न, ज्याला मजदुरी गर्न देशको विभिन्न ठाउँ र विदेशमा बिचल्ली परेका नेपालीहरूलाई कोरोना टेस्ट गरी डाटा सङ्कलन गरी उद्धार गरिनु पर्दछ। कोरोना फैलिन नदिन देश लकडाउन गरेको होला सायद सरकारले। उद्धार गरिएको दाजुभाइ दिदीबहिनीलाई सरकारकै निगरानीमा क्वारेन्टाइनमा राखेर सरकारले उद्धार गर्नुपर्छ। उद्धार पनि भयो, सङ्क्रमण नियन्त्रण पनि भयो। यति गर्नु पर्यो सरकार। अझै विश्वमा यही गतिमा कोरोना अनियन्त्रित भयो भने खाडी मुलुकमा परिवारको भविष्य देखेर सुन्दर सपना बुनेर गएका नेपालीहरूलाई स्वदेश फिर्ता अभियान खाडी देशले चलायो भने दुर्दशा के हुन्छ नेपालको? श्रमजीवीको रगत पसिनाको रेमिट्यान्सले धानेको देश सरकारले दूरदृष्टि लगाउने बेला आएको छ। अहिले नै खाडीको केही कम्पनीहरूले त बिना तलब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होम क्वारेन्टाइनमा राखेको छ। खबरहरू सुन्नमा आउँदैछ। त्यो बेला नेपालीहरू पराई देशमा रोगले होइन सरकार भोकले मर्नेछन्, कारुणिक कथाहरू बन्नेछन्। तपाईहरूले विदेश पठाउँदाको डाटा अर्थात् अभिलेख मात्र तपाईहरूसँग रहनेछ। अन्त्यमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिजोग हुनेछ। मजाक नगरौँ। समयमै पूर्व तयारी र सरकारले स्पष्ट रणनीति अपनाउन जरुरी छ। हुन त भावनामा बहकिएर समाधान हुने त यो परिस्थिति होइन, तर पनि यो कोरोना प्रकोपलाई जित्न उच्च सतर्कता र सावधानीका साथ स्थानीय तह, प्रादेशिक तह, केन्द्रीय तह, सबै तहहरूमा सबै नेपालीको र शङ्कास्पद व्यक्तिहरूको कोरोना टेस्ट र उच्च निगरानीका साथमा अझ बढी स्वास्थ्यकर्मीहरू परिचालन गरी भारतीय सिमानाका भित्री सीमाहरू र सीमानाकाहरूमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिनु पर्दछ। किनभने सङ्क्रमितमा भारतीय नागरिकहरू बढी देखिए। यसमा नागरिकको सीमा सुरक्षा टोली, गाउँ सुरक्षा टोली निर्माण गरी भारतीय सीमाहरूमा सुरक्षा व्यवस्था कडाइ गरिनुपर्दछ।
कोरोना अनियन्त्रित होइन, नियन्त्रित हुनेमा शङ्का नै छैन। कम्तीमा योभन्दा भयावह स्थिति त आउने छैन। यी र यस्ता कारुणिक दृश्यहरू पनि देखिने छैनन्। धन्यवाद। हस्त, धन्यवाद। हताश नहौँ, सबै सुरक्षित घरमै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। सरकारले लागू गरेको लकडाउनको पालना गरौँ। दर्शकवृन्द, विचार थियो उदय प्रकाश राई, कमल गाउँपालिका 1, झापा, नेपाल। यो भिडियो तपाईँलाई कस्तो लाग्यो सेयर कमेन्ट गर्न नभुल्नु।